चाहिँ अचानक यहाँ है झट्टै आएँ यहाँ हाम्रो। ल यहाँ खतरा हुँदैछ, रोपाइ हुँदैछ, मेयर साहब यहीँ हुनुहुन्छ, बिरुवा रोप्दैछ। ओके ल गजब छ।
सजिलो छ साथीहरू।
ल समीर सर ल।
यो फेरि हाम्रो कृष्ण सोताङ, हाम्रो फार्मबाट चाहिँ हाम्रो कृष्ण सरले दिनुभएको यो
ए हजुर हजुर यता रोप्दै हुन्छ ल भाइ साथीहरू। र हामीलाई एउटा अहिले सामाजिक सञ्जालमा धेरै कुरा देखेको छ। काठमाडौँमा युवाहरूले अहिले विशेष गरेर तिनवटा चिजलाई लिएर सुरु गरेको छ। हाम्रो कुन्दन दाजु थाहा पाउनुभयो।
मैले थाहा पाएँ अलिअलि यसो।
पहिलो नम्बर 1 चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित जनताबाट चुन्ने व्यवस्था गर्नु पर्यो प्रधानमन्त्री राष्ट्रपति।
मलाई
दोस्रो चाहिँ स्वदेशी उत्पादन, जस्तो हामीले यहाँ अहिले भन्छौँ नि त होइन, हाम्रो नेपालको उत्पादन त केही छैन होइन, मतलब नेपालको उत्पादनलाई त जहिले पनि व्यवस्था गरिन्छ नि त।
न।
अनि तेस्रो कुरो त्यसलाई चाहिँ पहिलो प्रायोरिटी दिनु पर्यो। तेस्रो कुरो विदेशमा भएका तमाम हाम्रो चाहिँ नेपाली दाजुभाइहरूले नेपालीको नोट चल्ने, भोट किन नचल्ने भनेर चाहिँ अहिले चाहिँ आमरण अनसन सुरु गरेको छ। यो विषयमा के भन्नुहुन्छ दाजु? साथीहरू, र हामीलाई एउटा अहिले सामाजिक सञ्जालमा धेरै कुरा देखेको छ। काठमाडौँमा युवाहरूले अहिले विशेष गरेर तिनवटा चिजलाई लिएर सुरु गरेको छ।
हजुर।
हाम्रो कुन्दन दाजु थाहा पाउनुभयो।
मैले थाहा पाएँ अलिअलि यसो।
पहिलो नम्बर 1 चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित जनताबाट चुन्ने व्यवस्था गर्नु पर्यो प्रधानमन्त्री राष्ट्रपति।
मलाई
दोस्रो चाहिँ स्वदेशी उत्पादन, जस्तो हामीले यहाँ अहिले भन्छौँ नि त होइन, हाम्रो नेपालको उत्पादन त केही छैन होइन, मतलब नेपालको उत्पादनलाई त जहिले पनि व्यवस्था गरिन्छ नि त।
न।
अनि तेस्रो कुरो त्यसलाई चाहिँ पहिलो प्रायोरिटी दिनु पर्यो। तेस्रो कुरो विदेशमा भएका तमाम हाम्रो चाहिँ नेपाली दाजुभाइहरूले नेपालीको नोट चल्ने, भोट किन नचल्ने भनेर चाहिँ अहिले चाहिँ आमरण अनसन सुरु गरेको छ। यो विषयमा के भन्नुहुन्छ दाजु?
त्यही त, मलाई चाहिँ एकदम खुसी लाग्यो, तिनवटै चिज खुसी लाग्यो।
अब उहाँहरू एकदम भोक हडतालमा छ अहिले चाहिँ नि, उहाँहरूको पानी पनि निर्जल तपाईँको चाहिँ नि होइन, अहिले जुन तरिकाको तपाईँको चाहिँ नि निराहार र निर्जल भन्दो रहेछ नि त होइन, निराहार भनेको खाना पनि केही नखाने, पानी पनि नपिकन आज ती बस्ने युवाहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ?
अँ। एकदम यो कुरो राम्रो गर्नुभयो उहाँले, धेरै धेरै धन्यवाद छ उहाँलाई। सहयोग सबैले सहयोग गर्नु पऱ्यो। अब मेन कुरो नेपालमा अहिले चाहिने त्यो प्रत्यक्ष हो क्या। यो पार्टीले गर्दाखेरि धेरै दुःख भयो मान्छेलाई। अब जसको शक्ति उसको भक्ति, जसको पैसा छ त्यसले मात्रै चलाउने भयो, देश चलाउने भयो, आफ्नो खुसी हुने भयो। अब के भन्छ, अब पार्टीको भनेको चाहिँ जसको पैसाले हुन्छ त्यसले चल्ने भयो। यो चाहिँ डाइरेक्ट भोट दिनु, जनताले भोट दिनु पाउने भयो। त्यसले गर्दा यो चाहिँ मलाई एकदम राम्रो लागेको छ। दोस्रो कुरो अर्को निर्यात के अरे
निराहार भनेको केही नखाइकन, पानी केही नपिकन।
त्यो त होइन, अर्को चाहिँ
ए अर्को अब विदेशमा हुनुहुने दाजुभाइले भोट लाउने
भोट, त्यो चाहिँ अब पैसा चाहिँ उनीहरूले के अरे चल्ने, अनि भोट हाल्नु नपर्ने एकदम दुःख भयो नि त।
चल्ने, यहाँ माथि राखौँ है,
होइन, तलै छ
हिँड्दै जाउँ होइन, यता यता जाउँ न खाली।
त्यसले
अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ नेपालको उत्पादनलाई चाहिँ यो नगर्ने, यो कस्तो
नेपालको उत्पादन त गर्नै पऱ्यो। अब उत्पादन त अलिक छैन, धेरै उत्पादन गर्नु किन?
यहीँ रोकौँ दाजु। अहिले ठिक्क म अहिले साथीहरू यो डिभाइडरको छेउमा आइरहेको छु र यहाँ चाहिँ महाकाल शनिदेव मन्दिर तपाईँहरूलाई थाहै छ। अनि यहाँनिर विशेष गरेर यो डिभाइडरमा यसरी फुल रोप्नु, सयपत्री फुल ढकमक्क फुलाउनु पर्छ भन्ने सन्देश लिएर चाहिँ यहाँनिर अहिले हाम्रा धरानका मेयर हर्क साम्पाङ लगायत हाम्रा टिम चाहिँ अहिले यहाँनिर श्रमदान गर्नका लागि बिरुवा रोप्नका लागि आएको छौँ र अहिले त्यही रोप्नका लागि भनेर हामी आइरहेका छौँ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब यहाँनिर के छ त भन्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल यो पोहोर साल रोपेको यो हेर्नुहोस् त, यो के अरे शिरीषको बोट कस्तो गजब छ हगि। ल हेर्नुहोस्, यो अब यसलाई कलमी काटेर होला सायद, यस्तो राम्रो फुल छ यो होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कति 10 महिना समथिङ फुलिबस्छ अरे भन्ने पनि मैले सुनेको छु। र यहाँनिर अहिले काम भइरहेछ, यी सरसफाइ कामहरू सुरु भइरहेछ। यहाँ आइसकेपछि उहाँहरू आफैले पनि सरसफाइ सुरु गरिरहनु भएको छ। यसरी चाहिँ नि आम जनमासमा त्यो खालको चेतनाको नि विकास हुन्छ यसो गऱ्यो भने। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ फुल रोपेको है साथीहरू। ल फुल रोप्दैछौँ यहाँनिर धमाधम, यहाँ फुल रोप्ने काम हुँदैछ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ है साथीहरू। ल यहाँ छ है फुल रोप्ने। अब अभियानमा निस्केका छौँ, यहाँ समय मिलाएर आइपुगिहाल्यौँ हामीले पनि। अनि यहाँनिर यो डिभाइडरमा चाहिँ सयपत्री फुल रोपिनेछ भनेर चाहिँ गर्दछन्। यहाँ हाम्रो राम फागो मामा चाहिँ बिरुवा खतरा रोप्दै हुनुहुन्छ। सेवारो मामा, सेवारो।
स्याहार हो स्याहार।
ल अनि मजाले रोप्दै हुनुहुन्छ है आमा बिरुवा।
यो बिरुवा चाहिँ तपाईँको हाम्रो कृष्ण सोताङ सरले दिनुभएको रहेछ नि त।
हो, ए हो हो हो, अँ अँ हो हो,
कति अरे 2-4 हजार कि 3 हजार कि 4 हजारको दिनुभएको अरे हौ। भनेपछि यस्तो राम्रो खालको बिउ हो नि त।
अँ यो फेरि एकदम राम्रो फुल्छ पनि नि त, यो फुल त्यस्तो छ।
हजुर, अनि त्यसले गर्दा यहाँनिर चाहिँ यो अलिकति अब फुल्ने यो छेउमा चाहिँ सोको लागि यता अलिक छिटो छिटो गयो क्या साथी।
हो अँ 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 ए ल ठिक छ ठिक छ, ल ल ल है ल ल एकदम राम्रो छ मामा।
हजुर, गर्दाखेरि म चाहिँ यहाँ एकछिन लाउँदैछु। लाउँदैछु।
ल गरौँ अब म पनि रोप्नु थाल्छु। ल ल ल धन्यवाद मामा।
हजुर।
ल यहाँ हेर्नुहोस् है साथीहरू, तलसम्म अहिले यहाँ बिरुवाहरू रोप्ने काम हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब बिरुवा रोप्नेतिर पनि लाग्दैछौँ। नमस्कार है म्याक्स सर, नमस्कार। ल खतरा रोपाइ हुँदैछ होइन? ल म पनि अब फेरि बिरुवा रोप्ने तिर लाग्छु। यहाँनिर हामी सबै यहाँ छ, श्रमदानको गीत बजिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। ल यहाँ यसरी काम हुँदैछ। ल सबैलाई सेवारो नमस्कार है सबैजनालाई। खतरा ल झोरले
भएछ कि खाली कचिया चाहिने रहेछ।
हो अँ हो त नि, त्यो त राम्रो हो, त्यस्तो चाहिन्छ नि। ओहो ल है, ल खतरा हुँदैछ है रोपाइ। ल के छ अनि?
झोरले झोरले
अनि यहाँ साथीहरू भोक भोकै मर्न लागिसके साथीहरू, आम हडताल बसिरहेछन्, भोक निर्जल। अब के भन्ने अब उहाँहरू त्यस लागि चाहिँ लु भन्नु पर्यो।
के भन्न चाहन्छु भन्दाखेरि कसलाई भन्नुपर्ने? सरकारलाई?
सरकारलाई के भन्न चाहनुहुन्छ? यी हामी उत्पादन गर्छौँ आफ्नो देशलाई प्रायोरिटी नदिने, अनि उत्पादन भनेको खालि प्रधानमन्त्री मात्रै उत्पादन गर्ने, मन्त्री उत्पादन गर्ने देशलाई के भन्ने अब हामीले?
सरकारलाई म के भन्न चाहन्छु? म के भन्न चाहन्छु भने अब हाम्रो दुईटा युवाहरू होइन, यो अरू बेला त बुढा बुढीहरू मात्रै अनसनमा बसेको देखिन्थ्यो होइन, तर अब चाहिँ युवाहरू चाहिँ अनसन बसेको छ होइन।
हो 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 हो
र यो शान्तिपूर्ण आन्दोलन अब युवाहरूले चाहिँ युद्ध गर्नुपर्छ भनेर चाहिँ भन्दैन क्या अब, किनभने युवाहरूले कुरा बुझ्यो कि युद्ध गर्यो भने चाहिँ देश अझ चाहिँ धेरै ऋणमा डुब्छ भन्ने कुरा युवाहरूले बुझिसकेको छ।
हो हो
त्यसो हुँदाखेरि अब चाहिँ हाम्रो चाहिँ ललित सेन र आर्यन मङ्गोल दुईजना चाहिँ एउटाले चाहिँ सलाइको काठी बोकेर अनि एउटाले चाहिँ हातमा चाबी बोकेर चाहिँ अनसन बस्नु भएको छ, एकदम अर्थपूर्ण अनसन।
अँ हो
त्यो अनसनको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ चाबी भनेको चाहिँ तिनवटा चाहिँ उहाँहरूको माग छ।
अँ
त्यो चाबी चाहिँ सरकारले माग पुरा गर्यो भने चाहिँ त्यो तिनवटा चाबी छ नि त, तिनवटा माग छ उनीहरूको।
अँ
एउटा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति, अर्को चाहिँ स्वदेशी सामान मात्रै चाहिँ के अरे प्रयोग गर्नको लागि कानुन बना, अनि तेस्रोमा चाहिँ उहाँहरूको माग छ के भन्दाखेरि
अँ पहिलो प्रायोरिटी अँ विदेशमा हुने नै दाजुभाइहरूले भोट
विदेश हुने दाजुभाइहरूलाई पनि के अरे भोट लाउनु पाउने चाहिँ कानुन व्यवस्था गर होइन, भोट चल्ने, नोट चल्ने, भोट नचल्ने भन्ने उहाँहरूको तिनवटा माग छ।
अधिकार। अँ हो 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 ल
यो माग चाहिँ सरकारले चाँडोभन्दा चाँडो तुरुन्त चाहिँ सम्बोधन गर्नुपर्छ होइन।
हो,
नगर्यो भने के हुन्छ त भन्दाखेरि देशैभरिबाट यो चाहिँ एउटा सानो सलाईको झिल्का मात्रै हो, तर अब देशैबाट चाहिँ त्यसरी चाहिँ अनसन चाहिँ युवाहरू बस्ने चाहिँ उहाँहरूको चाहिँ यो चाहिँ सानो चाहिँ सन्देश हो होइन।
अँ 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 हो
यो अनसन चाहिँ सानो सन्देश हो।
हो
देशैभरिबाट चाहिँ अब युवाहरूले चाहिँ सरकारको विरुद्धमा चाहिँ होइन, भ्रष्टाचारी सरकारको विरुद्धमा चाहिँ अब जनताले आवाज उठाउँदै पनि छ र अब अहिले चाहिँ अलिअलि मात्रै उठाउँदैछ, अब युवाहरूले आवाज उठाउँछ भन्ने चाहिँ यो सन्देश हो भनेर भन्न चाहन्छु।
हो अँ हो
र आज चाहिँ हाम्रो चाहिँ दुईजना साथीहरू चाहिँ अनसन चाहिँ त्यहाँ भरे 3 बजीसम्मको छ। सम्पूर्ण काठमाडौँवासी साथीभाइहरू चाहिँ उहाँहरूको अनसनलाई चाहिँ सार्थकता दिनको लागि चाहिँ भेला हुन 3 बजे भेला हुन पनि सम्पूर्ण काठमाडौँवासी साथीहरूलाई पनि मेरो हार्दिक अनुरोध छ।
हो अनुरोध। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
ल यस्तै छ, खतरा हुँदैछ यहाँ श्रमदान है। लु सबैजना नमस्कार है, नमस्कार। ल प्रसाद सर लु नमस्कार। होइन के साह्रो हो नि, आम्मामा खतरा हान्दै हुनुहुन्छ त नि। लु है, यहाँ हाम्रो प्रसाद सरले एकदम भव्यसँगले यहाँ श्रमदान गरिराख्नु भएको छ। अनि यो श्रमदानले चाहिँ अब फुल खतरा फुलाउनेछ, देश आफै बन्दैन भने जस्तै यहाँ गीत अनुसार पनि तपाईँले बुझिहाल्नु भएको छ है। ल ल साथीहरू सबैलाई जानकारी गराएँ। हुँदैछौँ साथीहरू, रोप्दैछौँ यहाँ। यो भइसकेको होइन, यो फुल रोप्दै रोप्दै जाउँ। एउटा मात्रै होइन अहिले त के छ, एउटा मात्रै रोप्दैछ कि के छ हौ?
फुल रोपेपछि नानी, फुल रोपेपछि थिच्नुपर्छ भएर भित्र हावा पसेर मर्छ क्या।
अँ हो, यसरी यसरी थिच्नु लडिहाल्छ। अँ फेरि अलिअलि पानी हाल्यो नि ढल्न सक्छ।
यो दिने हो
ल एउटा मात्रै होइन मामा, एउटा मात्रै।
यो राम्रो बियो एउटा, नभए दुईवटा रोप्नुपर्छ, नभए त फेरि मरेर ठाउँ खाली।
ए ल हस्, ए ल लु यो छ साथीहरू, रोपाइ खतरा हुँदैछ, खतरा हुँदैछ। पोहोरमा चाहिँ पोहोरको साल हामीले त्यो खाल्डो सजिलो भएको छ हेर्नुहोस् त।
यो खालको एउटा पन्जा छ देब्रेपट्टिको।
ल ल है साथीहरू, ल त्यहीँ रहेछ। ल ल डिभाइडरमा पोहोर साल होइन यति धेरै यो खाल्डो खन्यो अनि परबाट वरपर त्यसरी माटो ल्याएर रोप्यो होइन।
हजुर
तर अहिले जस के भयो भने सजिलो भयो, पोहोर रोपेको ठाउँलाई होइन खाल्डो गऱ्यो अनि यहाँ रोपिहाल्नु पर्ने के, सजिलो भएको छ,
हो नि,
धन्न मोबाइल बोक्दिनँ चाहिँ आज बोक्यो।
गजब भएको छ। यो रोपेको रोपेको जस एकदम सजिलो पनि भयो। दुःख गऱ्यो भने सुख पाइन्छ भने चाहिँ नि पोहोर दुःख गरेको यसपालि धेरै सहज भयो।
हो, योपालि सजिलो भयो नि त।
सायद आज मलाई लाग्छ यो तलैसम्म रोपिसकिन्छ जस्तो लागिरहेको छ, कन्फर्म सकिन्छ। कस्तो राम्रो हेर्नुहोस् न। ए यो यस्तै भन्दै क्या, यो कति 6-7 महिना कति फुल्छ अरे यो फुल भन्ने सुनेको छु मैले। अब निरन्तर फुल्ने चाहिँ यसलाई अलिकति कलमी सलमी गऱ्यो भने को रमाइलो राम्रो देखिन्छ होइन। त्यसमा अझ यो के अरे यो पनि फुल्छ होइन, जस गजबको हुन्छ यो, हेर्न लायकको हुन्छ यो धरानको एउटा रमाइलो दृश्य जस्तो लाग्छ। भएन रहेछ नि तपाईँले त, हो नि रातोमा यसरी हुनु यसरी हुँदो रहेछ नि त, भएन रहेछ भिडियो नै। यसरी अब झार काट्ने काम हाम्रो माकुम सर खतरा हुँदैछ है। ल झार काट्ने काम चाहिँ डिभाइडरको झार काट्ने काम यो पनि चलाउनु जानु पर्यो। काट्छ है खुट्टा, झट झट काट्दछ है यसले। आमामा कस्तो मजाले खालको यस धेरै सहज भयो है। लु अँ
धेरै नि एकदम पोहोर अब गऱ्यो कि।
ल निकालौँ निकालौँ पोहोरको साल यहाँ यसरी सजिलो भएको छ साथी। ल यहाँ खतरा हुँदैछ, रोपाइ हुँदैछ, मेयर साहब यहीँ हुनुहुन्छ, बिरुवा रोप्दैछ। ओके ल गजब छ, यो सजिलो छ हौ साथीहरू।
ल समीर सर ल।
यो फेरि हाम्रो कृष्ण सोताङ हाम्रो फार्मबाट चाहिँ हाम्रो कृष्ण सरले दिनुभएको यो यो गरेको भन्छ कि एकदम दामी फुल फुल्छ क्या यो चाहिँ।
ए हजुर हजुर, ए
तपाईँ त्यस्तो यो यसलाई के भन्छ, यसलाई कलमी भन्नु?
यसलाई कलमी होला अब। ल समीर सरले चाहिँ अब जे होस् सयपत्री फुलको बिरुवा रोप्नु हुँदैछ।
खतरा हुँदैछ नि।
यो हाम्रो चाहिँ अब फुल रोप्ने कार्यक्रम अहिले भइरहेछ श्रमदानबाट।
यहाँ पनि रहेछ।
अनि सर, समीर सर कस्तो लागिरहेछ?
यो त एकदम, यो त पोहोर साल होइन, उहाँ परबाट तपाईँको यो माटो बोकेर रोपेको हो नि त।
हजुर हजुर हजुर
अब त्यस कारणले गर्दाखेरि चाहिँ अब माटो एकदम राम्रो छ कि
हजुर।
यो के हो यो
त्यो त रुखको पुरा बुटा रहेछ हौ।
यहाँ रोप्नु। यो पोहोर साल यति धेरै मेहनत गरेको थियौँ होइन,
पोहोर साल धेरै राम्रो थियो नि त फुलहरू पनि अब।
यसपालि चाहिँ अब सहज भयो फेरि, किनभने यहाँनिर हाल्दछ यो होइन, यसरी यताबाट यता।
हजुर हजुर। यो अनि आज कति बिरुवा रोप्ने उ चाहिँ छ समीर सर?
यो कति 4000 कतिवटा आएको छ अरे, 3-4 हजार कति हजार आएको छ, 4000 समथिङ होला।
हो,
यहाँ सबै रोप्छौँ आज,
यो आज सबै रोपिसक्ने ऊ हो?
रोपिसक्ने हो आज। दिनले पनि साथ दिएको छ आज त।
हो, एकदम दिनले त धेरै राम्रो साथ दिएको छ नि।
हेर्नु नि
यो अब हामीले रोपेको बिरुवाहरू चाहिँ अब एउटै मर्ने चान्स छैन।
यहाँ हेर्नुहोस् ल, यी गजब छ।
ल समीर सर, ल मेरो एक दुईवटा हानिदिनु।
यहाँनिर हाल्नुहोस् त सर, यहाँनिर छ, यसको सिरा यहाँ होला। हो हाम्रो रमेश सर। सर अनि समय कति छिटो मिलाउनु भयो बिचरा, समय नहुने समय
यो किनभने हामीले श्रमदान भनेको त गर्नुपर्छ
मन भएपछि है, अनेक कति व्यस्त हुनुहुन्थ्यो फोन गर्दाखेरि, तैपनि अब आइपुग्नु भयो क्या।
हो नि अब, किनभने हामीले एउटा मनमा हो।
हो नि, अब धरानका सबैभन्दा बिजी हाम्रो मेयर साहबले त भ्याइराख्नु भएको छ होइन, अनि हामी किन नभ्याउने है?
मेयर सर त व्यस्त र त अब टाइम लिएर आइरहनु भएको छ होइन, हामी झन् के
नभ्याउने कुरै भएन नि होइन।
त्यसको लागि अब हामीले गर्नुपर्छ क्या फेरि यो अब।
रोप्ने काम भव्य हुँदैछ साथीहरू होइन, र अहिले यो कामहरू भइरहेछ। यो एकदम धेरै रोपियो आज चाहिँ, किनभने यो पोहोर साल हामीले बहुत दुःख गरेका थियौँ। दुःख नगरी सुख मिल्दैन भने जस्तै हो नि त। यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ यो पोहोर साल।
पछाडि चाहिँ हिँड्दो रहेछ भन्ने कुरो अहिले यहाँबाट पत्ता चाहिँ लाग्यो त्यस्तो।
तपाईँ सही भन्नुहुन्छ, अरूले चाहिँ समाज भाँड्यो, धर्म संस्कार संस्कृतिमा चाहिँ एउटा विखण्डन ल्यायो भन्छन्
भने यस्तो हो, त्यो त अब मान्छेको हेर्ने तरिका हो। अब त्यो चाहिँ अलिअलि अब त्यो म पार्टीलाई चाहिँ भन्नु मन पर्दैन, तर पार्टी पार्टी जस्तो भयो क्या त्यो चाहिँ, त्यो भएन। त्यो भन्ने उहाँले त्यो भन्नु चाहिँ हुँदैन। ठिक छ, आफ्नो आफ्नो गर्ने, उहाँले उहाँको मान्छेले गर्नुहुन्न भने नगरोस् न, तर त्यस्तो ठुल्ठुलो मान्छेले बोलिदिनु भएन।
है। भिड आउँथ्यो त
त्यही त म भन्छु, यत्रो यस्तो उहाँ यस्तो चाहिँ पहिल्यै भइदिएको भए आजभन्दा 2-4 वर्षै अगाडि भइदियो धरान नै अर्कै हुन्थ्यो क्या। एउटा जन्मिएको छ, एउटा सानो दुलो भएर निक्ल्यो भन्नुहुन्छ, बियो सानो बत्ती बलिरहेको छ, ज्योति बलेको छ, यो निक्लेको हो।
ज्योति,
अब उहाँले के त, उहाँ आउने खाली पेट एउटा चिया खाएर आएको छ, उहाँले मास भात खुवाएर ल्याएको हो त, मास भात खुवाएर ल्याएको हो त।
त्यो पनि हो कि होइन? त्यो पनि हो कि होइन? हजुर।
अनि आफ्नो इच्छाले आउने मान्छेले कस्तो बलले काम गरिरहेको छ, त्यसो होइन क्या। त्यसो नभनिदियोस्, नभन्नु भन्छु, किनभने सबैजना हामी मिलिजुली बसेको धरान हो होइन। म पनि एउटा साधारण व्यापारी हो र एउटा इच्छा मन जागेर न म आएको, त्यसरी भन्नु चाहिँ मिल्दैन। उहाँहरूले कसो नभनिदियोस्, ठिक छ उहाँ आउनुहुन्न, नआओस् न, नआओस्, तर परबाट हेरेर बसिदियोस्।
तर यो मिलेको समाज, यो मिलेको मनहरूलाई
मिले नाना थरीको बोलेर नगर्नु होइन। उनीहरूले त बिग्रिन्छ बनाओस् न, उनीहरूकै मान्छे हो त, उहाँ ठुल्ठुलो मान्छे हो, उहाँहरू त प्रत्यक्ष भइसकेको मान्छे हो, उहाँले सम्हाल्नु पो दिनु पऱ्यो। ल हाम्रो हर्क साम्पाङ साधारण सानो मान्छे अरे, तर उहाँले त समार्नु उहाँले गल्ती गर्नु समार्नु पऱ्यो नि, किन भर्काउनु पछि लाग्ने, त्यो नलागोस् भन्छु म चाहिँ।
अर्को कुरा धरानमा जुन 18औं दिनसम्म आइपुग्यो, भदौ 13 देखिको आजको श्रमदान होइन, निरन्तर।
हजुर हजुर।
अब भरे दिउँसो कथा हो, अब मेयर साहबले स्ट्याटस देख्नुहुन्छ, सयौँ मान्छे जुटिहालिन्छ होइन।
अँ अँ अँ
र जुन ऐश्वर्य मार्गको कुरा थियो नि दाइ, अस्ति एकजना बच्चा पनि बगेर चाहिँ मृत्यु भएको थियो, दुःखद घटना घट्यो।
अँ अँ हजुर हजुर हजुर,
त्यो ठाउँमा पनि मन्त्रीहरू आउनुभयो, नेताजीहरू आउनुभयो, बजेटका कुराहरू भयो होलान्, तर त्यो त्यत्रो दिन बित्दाखेरि न एकचोटि अनुगमन गर्न आउनुभयो, त्यहाँदेखि आउनु भएन। तर यो भिड गएर त्यहाँ एकैछिनमा केही न केही परिवर्तन देखाएर आएको छ र अब नियमित सायद त्यहाँ श्रमदान होला। यो चाहिँ के भन्नुहुन्छ
यही हो परिवर्तन भनेको। परिवर्तन भनेको यही हो। उहाँहरू चाहिँ नीति बनाउनुहुन्छ, गफ गर्नुहुन्छ, ठुलो हेर्नुहुन्छ, उद्घाटन गर्नुहुन्छ, काम गर्नुहुन्न होइन। तर त्यसरी चाहिँ होइन। अब गर्ने तरिका भनेको यसरी हो, यसरी हो क्या। अब जानुभयो, म पनि अस्ति म पनि जाँदाखेरि मलाई त्यो भाइरल ज्वरो आएर म पनि गइनँ। त्यस्तो त्यो हेरेर मलाई कस्तो त्यत्तिकै जाउँ जस्तो भएको थियो बिरामी, घरबाट जानु दिएन, के गर्नु त्यहाँ त्यो हिजोको ठाउँमा, हिजो शनिबारमा जुन प्रोग्राम भयो नि त्यो ठाउँमा त्यस्तो हो कि।
है? कहाँ
अब आउनुहुन्छ ठुल्ठुलो मान्छे, गफ गर्नुहुन्छ, त्यो तरिका नगरौँ। अब नयाँ नयाँ तरिकाले गर्नुपर्छ, सिक्नुपर्छ। उहाँलाई गाली गरेको होइन, अब सिस्टम चेन्ज गरौँ हामीले, सिस्टम चेन्ज भयो, अब धरानमा भयो।
है? धरानमा भयो
अनि अर्को अब कुरै कुरामा अहिले म एउटा तपाईँहरूलाई के भन्छु भने, अघि पनि मैले भने, सुरेन्द्र केसी भन्ने चाहिँ उहाँ ठुलो मान्छे हो नि होइन, के विशेष
बुद्धिजीवी
बुद्धिजीवी, तर उहाँलाई एउटा चित्त साह्रै चित्त बुझेन क्या मलाई। उहाँ जस्तो मान्छेले हर्क साम्पाङ र चाहिँ बालेनलाई यस्तो भन्नुभयो कि उहाँ हिजो आउनुभएको, उहाँ बालेन के थाहा छैन, हर्क साम्पाङ चाहिँ बोलेर सकियो भन्नु।
कहिले भनेको उहाँले?
यो हिजो राति मैले 12 बजी चाहिँ हेरेँ, त्यो भर्खरै अहिले भर्खरै न्युजमा हिजोको अस्तिको दिन न्युज होइन, होइन पुरानो होइन।
ए हो र? कुनै पुरानै कुनै भिडियो क्लिपहरू आएको हो कि?
हिजो उहाँले के पनि भन्नुभयो भने, मलाई सेकेन्ड टाइम आउँदाखेरि मलाई भेट्नु खोजेको त मैले भेटै दिइनँ भन्नुभयो। भनेपछि त भर्खरै हो नि त, अस्तिको तल जाँदाखेरिको हो।
होइन, अस्ति त फेरि भेट्नु भएको थियो।
त्यो भेटेर त त्यो पछि फेरि जानुभयो नि त, अनि फेरि जानुभयो नि त अस्ति त तिमीहरूसँग, अनि त्यतिखेर चाहिँ त्यस्तो भन्नुभयो।
कर्म मेरो खोटे, दिन दशा लाग्यो मलाई सबै एकै चोटे, सपनामा रङ्गी चरङ्गी मेरो जाली परेको, सपनामा रङ्गी चरङ्गी मेरो जाली परेको।
ठ्याक्कै तपाईँको गीतले त यहाँ अन्धो अन्धो भनौँ हो। खास अन्धो चाहिँ को पर्यो त यहाँ?
बडो रमाइलो रमाइलो गीत।
तपाईँको गीतले त ट्याक्कै अन्धो भेटायो त।
सबै कुरा भएको राम्रो, अन्धा हुनु बहुतै नराम्रो। आमा छैन बाउ छैन, कर्म मेरो खोटे, दिन दशा लाग्यो मलाई सबै एकै चोटे।
खास यहाँ चाहिँ अहिले अन्धा चाहिँ को पर्यो त? ठ्याक्क भन्नु।
अन्धा अब अन्धाहरू छन् हजुर। होइन, अहिले छैन। अब अन्धा त को आउँछ र होइन, हुनसक्छ अन्धाहरू।
नगर्नेहरू अन्धा भन्नु।
यहाँ 15
अहिलेको समयमा चाहिँ विकास नगर्ने अन्धा।
सहीलाई पनि तपाईँको चाहिँ नि त अन्धै हो त,
उहाँ 15मा जानुहोस्, अन्धा स्कुल छ त, अनि उहाँ अन्धाहरू छ त नि।
निरन्तर छ। ए हाम्रो दत्त मामाले फेरि के लिएर आउनुभयो नि, बोरा पो लिएर आउनुभएको छ। आहा ल यहाँ छ, काम हुँदैछ फटाफट साथीहरू। दरचालले चाहिँ अचानक यहाँ है झट्टै आयो, यहाँ हाम्रो मेयर साहबलाई पनि लागेछ यसले। त्यो भुइँमा थिएछ नि यो डेन्जर, यहाँ काटेको छ, पोहोर काटेको रहेछ। यो बल्टुले मेयर साहबलाई लाग्यो हातैमा। आटेरी मलाई पो झन् म यहाँ थिएँ, झन्डै फिर्केर लागेन यता। अब अन्तिम अन्तिम समयमा आइपुगेका छौँ साथीहरू। हाम्रो अहिलेको श्रमदानको कार्यक्रम है
यसरी रेस खेलेको जति ढाड दिनु होला।
सकिएको छ साथीहरूलाई, स्थगित भएको छ। अत्यन्तै रमाइलो साथ हाम्रो यो कार्यक्रम भयो।
आइदिनुहोस्, अब भयो, यता आइदिनुहोस्, यता साइडमा एकछिन बसौँ।
अब यसरी र अब हो भने हाम्रो श्रमदानको कार्यक्रम स्थगित अहिले आजको करिबन 4500 बिरुवाहरू अलिकति उब्रिएको अवस्था होला, थोरै 400-500 उब्रियो कि।
चप्पलहरू प्रसादजी कता हो? ल एकछिन अब यता आइदिनुहोस् प्लिज, यता अगाडि, मेरो अगाडि आइदिनुहोस्, मेरो अगाडि आइदिनुहोस्।
ल एकछिनमा है
अब काम रोकौँ, काम रोकौँ, मैले भने काम रोकौँ है, यो एउटा एउटा रोक्नु अनि आउनु। ल काम रोकौँ अब है। सिटी बज्यो नि, सिटी बज्यो समय। ल होइन म त्यता आउँ। ल यता यता बसौँ, यता बसौँ, यता बसौँ सबैजना। यता अगाडि आइदिनुहोस् प्लिज। ल
त्यसलाई अब यति हो उब्रिएको, यति हो बिरुवा जम्मा
यहीँ गाडी दिन्छु, यहीँ गाडी दिन्छु, यहीँ माथि गाडी दिन्छु, अहिले गाडीले लगिहाल्छ।
4500।
ए ऊ त्यहाँ। ल छिटो गरौँ, छिटो छिटो गरौँ।
यता छ बिरुवा।
यता आउनु, यता, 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 यो ठाउँमा आउनु न।
ल सबैजना आउनुहोस्, यता आउनुहोस् नि।
अलिक छिटो आउनु,
अफिस टाइम भयो है। ल है, रमाइलो छ साथीहरू। आजको श्रमदान कस्तो लाग्दैछ मित्रहरूलाई सबैजनाले कमेन्ट गर्नुहोला आफ्नो। रमाइलो भयो है। ल ठिक छ, बडा रमाइलो श्रमदान भएको छ।
एकछिन यता आउनु, सबैजना यता आउनु। मैले कतिचोटि भनिसकेँ, एकचोटि भन्दा बुझिहाल्नुभयो। श्रमदाता त त्यस्तो भयो अब त है। स्याट उठ्ने भन्दा उठिहाल्ने, बस्ने भन्दा बसिहाल्ने, कुद्ने भन्दा कुदिहाल्ने खालको है। त्यो हुँदै गरोस्, त्यहीँ हुँदै गरोस्। थुप्रै मान्छेहरू आउनु भएको थियो, गइ पनि सक्नु भएको छ कति। ल धन्यवाद छ हामी सबैलाई। यो हाम्रो डिभाइडरदेखि अब यहाँ तल होइन सम्म चाहिँ हामी रोप्छौँ। आज हामीसँग प्राप्त बिरुवा हामीले रोपिसकेका छैनौँ। त्यो रोपिएको त्यो बिरुवा चाहिँ हाम्रो माली दिदीबहिनीहरूलाई नै दिनुपर्छ होला। त्यसलाई कसरी बिरुवालाई स्याहार गर्ने कसै कोहीसँग नलेज छ? यसो नत्र गरिहालौँ। कोही छ? छैन, छैन। त्यो लगेर के गर्ने, कृष्णजीलाई भनेर होइन, गुम्सिएर ओइलिन्छ कि कता हो, कृष्णजीको सल्लाह लिएर कृष्णलाई फोन गरेर होइन, ए के अरे सुखरामजी एकछिन मैले यहाँ केही भन्दैछु नि होइन, हामीले त बुझिहाल्नुपर्छ क्या कुरा त। हामी त तिर तिर सिटीमा पो त, तिर तिर सिटीमा तिर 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 सिटी बजाएर स्याट्ट उठिहाल्ने, तिर तिर कुदिहाल्ने हो, भइहाल्ने है। सुन्नुभयो यहाँ, राम्रो राम्रो सुन्नुभयो, राम्रो सुन्नु। अब यहाँ हामी बिहानै होइन, हाम्रो चाहिँ नि यो फुल रोपाइ हुन्छ, जबसम्म हामी सिद्ध्याउँदैनौँ तबसम्म प्रत्येक दिन बिहान हुन्छ। बिहान आउँदाखेरि ग्रिन टीमा तपाईँ आउन सक्नुहुन्छ बिहान 6 बजी, 6:30 बजी, 6:30 बजी चाहिँ म एक मिनट पनि पर्खिँदिनँ, कुदिहाल्छु। आज पनि दुई तिनजना छोडिनु भयो, गुनासो गर्नु होला। त्यस पछाडि स्याट्ट आउने होइन, अनि यहाँ अब पाएक कतिन्जेल हुन्छ त्यतिन्जेल काम गर्ने अनि जाने हो है। अब अफिस जानै पर्यो, नत्र त यहाँ दिनभरि यो त सकिहालिन्छ होइन, त्यो चिज छ। र हाम्रो माली दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ, भरे दिनमा चाहिँ त्यो छोडेकोहरूमा होइन, कहाँ कहाँ चाहिँ नि त्यो गर्न सकिएन, त्यो छोडेकोमा कचिया लिएर काट्ने होइन, पन्जा लाएर कचिया चलाउने। फेरि पन्जा बिना कचिया चलाउँदा कहिलेकाहीँ यसो भयो भने फेरि होइन, यसो भयो भने अलिक दुख्छ होला, त्यो चिज छ। अनि के अरे नगर प्रहरी पनि एकजना चाहिँ यहाँ दिनमा खटाउने ल, बाइकमा अथवा स्कुटी दिएर तल माथि सट्ट सुट्ट आइराख्ने। अब यहाँनिर के अरे गाई गोरु चौपाया तरेर फेरि यो खायो भने पोहोरको जस्तो समस्या हुन्छ। अब यसपालि चाहिँ त्यो हुनु दिनु भएन र त्यो छ, खासै केही छैन। र तपाईँहरूलाई अब अहिले काम गर्दा गर्दै मैले स्टप गरेँ होइन, काम धेरै गर्नु मन लाग्छ भने चाहिँ समयमा आउनु न होइन, ठ्याक्कै 6:30 यहाँ आइपुग्नु अथवा ग्रिन टीमा काम नाफे कति हुन्छ हुन्छ, तर हामी 8 बजी आउँछौँ, अब 9 बजीको जानु परि नै हाल्छ होइन, त्यो चिज छ। त्यसले गर्दाखेरि त्यो पनि हो, हुन त आफ्नो आफ्नो बाध्यता छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ, जय होस् सबैको है, जय होस्। अब जाउँ कि नाचौँ, जाउँ कि नाचौँ? ननाच्ने?
ढिलो भएको छ सर हामी।
ठिक छ, ल अब हामी लागौँ तब है, यताबाट होइन, हामी कता कताबाट आएको छौँ। गाडी यो ऊ हो, आँखा घुमाइराख्ने लाटा जस्तो होइन, ए भएर नहिँड्ने। श्रमदाता भन्ने बित्तिकै चलाक भन्नु, चङ्ग दिमाग, छङ्ग दिमाग है, स्याट बुझिहाल्ने। र माकुमजी तपाईँ र होइन ल्याउने,
thank you so much साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको कामहरू यही भइहाल्यो, तपाईँले देखिहाल्नुभयो।
अनि हामी अरू चाहिँ फेरि 2 बजे ढुङ्गा बोक्ने माथि भेट्ने।
4500 बिरुवा रहेछ, लगभग 4000 बिरुवा चाहिँ भन्दा बेसी रोपिएछ।
रोप्ने चाहिँ आज दिनमा आइँदैन, बिहान मात्रै हुन्छ है।
र अब हामी लाग्यौँ।
ल धन्यवाद छ यहाँहरू सम्पूर्णलाई।
भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
औजारहरू लैजाउँ है, औजारहरू सबै गाडीमा लगाउँ।
तपाईँलाई कस्तो लाग्यो आजको श्रमदान कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला।
र त्यो बिरुवा चाहिँ के अरे अघि टिका।
समीर तामाङ ड्रास्टिकलाई भ्लगलाई हजुरले सेयर पनि गरिदिनुहोस् भन्दै, सब्सक्राइब पनि गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धरान, जय नेपाल।